प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
7 नम्बर वार्डकी दृष्टिहीन रिता राईले नगरपालिका मार्फत प्राप्त गरेको घर बनाउन खोज्दा कालेबुङ वन विभागका अधिकारीहरूले बाधा सिर्जना गरेको रिता राईको गुनासो। रिता राईमाथि वन विभागले अन्याय गरिरहेको तारा सुन्दासको आरोप। रिता राई बस्दै आइरहेको घर जमिन वन विभागकै अधीनमा रहेको डिएफओ चित्रक भट्टाचार्यको स्पष्टीकरण। कालेबुङ नगरपालिका 14 नम्बर वार्डमा निर्माणाधीन अर्बन प्राइमरी हेल्थ सेन्टरमा नगरपालिकाद्वारा जडान गरिएको बिजुली बत्तीको वायरिङ असामाजिक तत्त्वद्वारा तोडफोड। सरकारी सम्पत्ति यसरी क्षति हुनु चिन्ताजनक रहेको रवि प्रधानको भनाई। अनि मोना निम्न बुनियादी पाठशालामा विदाई एवं सम्वर्धना कार्यक्रम सम्पन्न।
7 नम्बर वार्डकी दृष्टिहीन रिता राईले कालेबुङ नगरपालिका मार्फत प्राप्त गरेको घर बनाउन खोज्दा कालेबुङ वन विभागका अधिकारीहरूले बाधा सृजना गरेको स्वयं रिता राईले गुनासो गरेकी छन्। रिता राईले हाउस फर अल योजनाको वर्ष 18-19 को स्किम अनुसार यसै वर्षको मार्च महिनामा घर प्राप्त गरेकी हुन्, जसको नगरपालिका विभागबाट प्रमाणपत्र पनि प्रदान गरिएको छ। जुन घर आफूले बनाउन खोज्दा वन विभागका अधिकारीहरू आएर रोकिदिएको अनि उठाइएको पोस्टको रडहरू पनि काटिदिएको उनले गुनासो पत्रकारहरू समक्ष अघि राखेकी छन्।
2020मा मार्चमा त्यसरी फरेस्टकोहरूले अचानक आएर घर, त्यो चाहिँ डिएफएनकै जग्गा थियो, अनि त्यहाँनिर बस्दाखेरि त्यसरी आएर उनीहरूले त्यो पोस्टहरू लगाएको, प्लमहरू गरेको थियो, अहिले पनि छ, रडहरू सबै उनीहरूले आएर काटिदियो। हामीलाई त मलाई पतै भएन। अनि त्यहाँदेखि त्यसको भोलिपल्ट अरूहरूले हामीलाई भन्यो यस्तो यस्तो फरेस्टकोहरू आएर यस्तो यस्तो गर्यो भनेर। त्यहाँदेखि म छक्कै परेँ, मलाई एकदम के भन्नु अब त्यति बेला कस्तो चाहिँ हुँदो रहेछ, म त एकदमै नर्भस भएँ। मेरो त अब कहीँ पनि कतै केही छैन, त्यही एउटै घर बनाएर चाहिँ कमसेकम एउटा आश्रय हुन्छ भनेर सोचेको थिएँ। त्यो पनि सबै सरकार फरेस्टकोहरूले लगिदियो। अनि हतियारहरू पनि सबै उनीहरूले जफ्त गरिदियो, अहिलेसम्म पनि फर्काएको छैन। अहिलेसम्म जति पनि घर बन्यो सबैको घर बनिसक्यो, बनिँदैछ, बनाउँदैछ, सबै दृष्टिवानहरूको, देख्नेहरूको। तीमध्येमा म मात्रै एउटा ब्लाइन्ड हो, दृष्टिहीन। तर म एउटा दृष्टिहीनको यसरी अत्याचार गर्दा, अन्याय गर्दा त्यो कल्पना त म मात्रै गर्नु सक्छु।
होइन, यो जङ्गलको माने फरेस्ट डिपार्टमेन्टको जमिनलाई चाहिँ तपाईँले आफ्नो जमिन देखाउनु भयो क्या?
होइन, डिएफएनको जमिन पऱ्यो नि त्यो, अलिकति अलि सानो एउटा जमिन थियो, त्यो चाहिँ डिएफएनकै जमिनमा परेको हो। तर फरेस्टकोहरूले चाहिँ आएर यो हुँदैन भन्छ।
म भन्छु। ठिकै छ, छोडिदिनुहोस्।
यस विषयमाथि अझ थप जानकारी दिँदै माकपा नेता तारा सुन्दासले रिता राईमाथि वन विभागले अन्याय गरिरहेको आरोप लगाएका छन्। सुन्दासले रिता राईको जमिन वन विभागको नपर्ने बताउँदै वन विभाग अधिकारीले बिना नोटिस एकजना दृष्टिहीन नारीमाथि अन्यायपूर्ण काम गर्दै घर बनाउन उठाउँदै गरेको पोस्टको रडहरू किन काट्यो भनेर प्रश्न तेर्साएका छन्। यसका साथै सुन्दासले रिता राईको घर चाँडै बनिनुपर्छ, वन विभाग अधिकारीले लगेको रडहरू चाँडै फर्काउनुपर्छ, यदि नगरेको खण्डमा ती अधिकारी विरुद्ध कोर्ट केस गरिने चेतावनी समेत सुन्दासले दिएका छन्।
इन्डियन फरेस्ट एक्ट अनुसार उसलाई उसको जमिन पकडा परेको अरे। म त्यो रेन्जरलाई सोध्दैछु, तारा सुन्दास सिपिएमको जेनरल सेक्रेटरी सोध्दैछ यो रेन्जरलाई, तिमीले पढ्नुपर्छ है, फरेस्ट एक्ट पढ्नुपर्छ, बिना सित्तैमा नजानेको मान्छेलाई धम्की दिएर यो गर्छौ भने चाहिँ हामी तिम्रो माथि बाई नेम एफआइआर गर्छौँ, याद गर्नु। बधाउँछौँ हामी, जति अन्याय भयो भने हामी भनेर आएको छौँ जहिले पनि, हामी त टाउकोमा कफन बाँधेर आएको छौँ। अगर गरिब मान्छेमाथि यस्तै अत्याचार भयो भने त हामी छोड्दैनौँ नि। र म तपाईँहरूलाई बताइदिउँ इन्डियन फरेस्ट एक्टले के भन्छ। इन्डियन फरेस्ट एक्ट 1927 को धारा 5, no order of confiscations under subsection 3 of the any tools, arms, boat, vehicles, rope, chain or any other articles other than forest products. फरेस्टको सामान छ भने मात्रै, फरेस्टको रुख काटेको छ भनेदेखिलाई त्यहाँको फरेस्टको के अरे भालु गैँडाको सिङ छ भनेकोलाई, हात्तीको सिङ छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ उसले पक्रिनु सक्छ, तर होइन घरमा राखेको टुल चाहिँ लानु सक्दैन भनेर सेक्सन 5 ले भन्छ। अब तपाईँहरूलाई बताइराखौँ, उसले कालिम्पोङ नगरपालिकाबाट बाङ्लार बाढी स्याङ्सन भएको, अगर ऊ त्यहाँको जेन्युन नभएदेखिलाई म्युनिसिपालिटीले त दिने थिएन होला घर। उसको नाममा ब्याङ्कमा पसेको 60,000को ब्याङ्कको यो कागज, यदि ऊ गल्ती थियो भनेदेखिलाई नहाल्नु पर्थ्यो म्युनिसिपालिटीले। यो 60,000 पसेको छ, उसले पैसा झिकेको छैन अहिले, मैले नझिक्नु भनेको छु, छोडिदियो, जे हुन्छ देखा जान्छ। यो नै हामीलाई लडाइँ गर्ने हतियार हुन्छ। अब अर्को कुरा आउँ तपाईँलाई भनौँ, नगरपालिकामा यो के अरे होल्डिङ 2022सम्म होल्डिङ तिरेको छ हौ। अन्त यो 2018देखि तिर्दै आएको होल्डिङ, अन्त 18देखि चाहिँ फरेस्टले देखेन, त्यहाँ घर हुँदाखेरि यो घर छ रहेछ, यो त हाम्रो जग्गामा हो भने, जब त्यहाँ चाहिँ रड लगाए त्यहाँदेखि चाहिँ यो चाहिँ गल्ती हो भने काट्नु हो भने त हामीले चाहिँ के बुझ्यौँ भने यो एउटा रिता राई नेत्रहीन, उसले जे गर्दा पनि हुन्छ भनेर अन्याय गरेको हो भनेदेखिलाई त मैले भनिहालेँ, म यहाँबाट हाम्रो सङ्गठनलाई सपोर्ट गर्ने लयरहरू छ, उहाँहरूसँग हामी चाँडै उहाँलाई भेटाएर चाहिँ त्यो अधिकारी फरेस्टको अधिकारीहरूमाथि क्रिमिनल केस गर्नु लाउँछौँ। अब होइन भनेदेखिलाई उसको रड जति लगेको छ फर्काइदिनुपर्छ।
अर्कोतिर रिता राई अनि तारा सुन्दासले वन विभागमाथि लगाएको आरोपमाथि कालेबुङ वन विभागका डिएफओ चित्रक भट्टाचार्य आइएफएसले रिता राई बस्दै आइरहेको घरको जमिन वन विभागकै अधीनमा रहेको बताएका छन्। उक्त जमिन वर्ष 2091मै एसडिओबाट वन विभागलाई हस्तान्तरण भइसकेको उनले बताएका छन्।
ऑफिस है, एसडीओ से हम लोगों को ये लैंड मिला था, not today, 1991 में। अभी मेरे पास वो डॉक्यूमेंट्स है एक्चुअल में। तो ये बात this letter came through municipality से भी आया था, बहुत जगह से उन्होंने किया है, but this can not be, मतलब ये एक्सेप्टेबल नहीं है कि आप जाके कहीं पे भी फॉरेस्ट में इंक्रोच करके ऐसे घर बना दो। वो लैंड बेसिकली जो हुआ था कि हमने उनको एक लैंड दिया था, I think police या कुछ इशू के लिए, एग्जैक्ट पता नहीं है, बट उसके बदले में वो पेपर्स हैं हमारे पास। तो उसके बाद ही हम लोगों ने इसका स्टॉप किया, अदरवाइज तो we do not do such things.
तो उसके बाद क्या हुआ सर?
जब भी आप गवर्नमेंट फंड से आप काम करते हो तो आपका लैंड डॉक्यूमेंट्स होना ज़रूरी होता है। तो that land document she does not have, obviously she does not have to, because I have the land documents in front of me right now. तो that is why that is not tolerable.
Sir, जो घर पास किया वो भी डिपार्टमेंट ही है, नगरपालिका डिपार्टमेंट।
हाँ, वो that thing did not come to us because probably जो होता है कि कालिम्पोंग एरिया में, शहर में फॉरेस्ट का बहुत कम लैंड रहता है, ये एक दो जगह पे ही होगा, तो maybe it did not come to us, कहीं पे मिस हो गया होगा। वो सर्टिफिकेट्स एन्ड अदर थिंग्स मुझको नहीं दिखाए गए थे। जैसे आप बोल रहे हैं कि वो ब्लाइंड है, that is also not, at least मेरे पास तो वो इन्फॉर्मेशंस नहीं थे। उनके बच्चे आए थे या फिर somebody else came who were completely fine, fit and fine. तो this is a clear case, again I repeat, this is a clear case of encroachment and इसमें ज़्यादा कुछ हम लोगों को करना
तो इनडायरेक्टली आप ये माने कहना चाह रहे हैं कि फॉरेस्ट का आपका जो लैंड है उसमें म्युनिसिपैलिटी जबरदस्ती करके माने घर बनाने का इजाजत दिया, परमिशन दिया।
नहीं, नहीं, ऐसा मैं कभी नहीं बोल रहा हूँ। मैं बोल रहा हूँ कि कहीं पे कोई भी लेवल पे ये लुक ओवर हो गया है, which can happen in a government service.
Sir, वो एरिया।
कालेबुङ नगरपालिका 14 नम्बर वार्डमा निर्माणाधीन उर्बन प्राइमरी हेल्थ सेन्टरमा नगरपालिकाद्वारा जडान गरिएको बिजुली बत्तीको वायरिङ असामाजिक तत्त्वहरूले भत्काइदिएको छ।
कालेबुङ नगरपालिका अन्तर्गत 14 नम्बर वार्डमा निर्माणाधीन अर्बन प्राइमेरी हेल्थ सेन्टरमा बिहिबार राति असामाजिक तत्त्वले बनाउँदै गरेको बत्तीको वायरिङ भत्काइदिएको छ। राज्य सरकारद्वारा स्वास्थ्य मिसन अन्तर्गत सहरी क्षेत्रमा हेल्थ सेन्टरको निर्माण कार्य भइरहेको छ। यसै अनुरूप कालेबुङ नगरपालिका अन्तर्गत 14 नम्बर वार्डमा पनि उक्त हेल्थ सेन्टर निर्माण अन्तिम चरणमा रहेको छ। यसै क्रममा रङ पचेरा र बिजुली वायरिङको काम चलिरहेको छ। बिहिबार राति बिजुलीको वायरिङ तोडफोड गरेर त्यहाँ उपद्रव गरिएको थियो। घटनास्थलमा भएका मिस्त्रीले राति आफूहरू त्यहाँ बस्ने नगरेको बताउँदै लाइन भत्काएको र त्यहाँ भएको एउटा बक्सा पनि भत्काउने कोसिस गरिएको बताएका छन्। अर्कोतिर नगरपालिका कार्यालयमा पनि भुइँतलाको जिल्ला अदालतपट्टिको खिर्कीको ऐना फुटाइदिएको छ। यसरी नै यसको छेउमा नै रहेको जेनेरेटरमा तोडफोड गरिएको छ। यसरी नगरपालिकाले गरेको काम र यसको कार्यालयमा गरिएको क्षतिबारे नगरपालिका प्रशासक रवि प्रधानले सरकारी सम्पत्तिमा क्षति पुर्याउने काम चिन्ताजनक रहेको बताएका छन्। प्रशासनले यसमाथि कडा नजर राखिदिने पनि उनले आह्वान गरेका छन्।
जेनेरेटरको पनि दुईपट्टि को ढकनीहरू भत्काएर त्यहाँबाट ब्याट्री, जुन चाहिँ ठुलो एउटा ब्याट्री हुन्छ, त्यसलाई लाने प्रयास गरेको। अनि त्यसकै छेउमा हाम्रो एसईको जुन चाहिँ डिपार्टमेन्टको, जुन चाहिँ हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टको भित्र च्याम्बर छ, त्यसको बाहिरपट्टि 5 दिन लगातार ऐना फुटाइदिएर पाँच छवटा ऐना फुटाइदिइसकेको छ। भित्रपट्टि इँटाको टुक्राहरू पनि हामीले भेट्यौँ। हामीले यसको निम्ति पुलिस प्रशासनसँग पनि बसेर हामीले एफआइआर पनि गरेको छौँ र उहाँहरूले पनि सिभिक पुलिसहरू दिनुभएको हो। त्यस बादमा पनि हामीले हेर्दैछौँ, हाम्रो जुन चाहिँ दुईवटा ससानो ट्रिपर छ, त्यस ट्रिपरको पनि पहिला पनि एकपल्ट ब्याट्री चोरी भएको थियो र अहिले पनि भर्खरै ब्याट्री फेरि पनि एउटा पिकअपको चोरी गरिएको छ। अनि यो एकदमै प्रोफेसनल हात भएको मानिसकै काम हुनुपर्छ, किनभनेदेखि जुन हाम्रो नगरपालिका अतिथि गृहको पल्लो भागमा जुन प्रकारले पानीको ट्याङ्करहरू छवटा जस्तो हामीले राखिरहेका छौँ, त्यो ट्याङ्करमा पनि कुनाको साइडमा पाँचवटा टायर चाहिँ कुनापट्टि जसले चाहिँ देख्न नपरोस् भन्ने प्रकारले इँटाहरू लगाएर टेकुवा दिएर चाहिँ मजाले टायर खोलेर लगेको छ। अनि त्यो ट्याङ्करको जुन चाहिँ पित्तलको जुन चाहिँ भ्याल्भहरू हुन्छ, त्यो पनि खोलेको छ। त्यो मात्रै नभएर चाहिँ हिजो राति चाहिँ जुन प्रकारले हामीलाई एकदम दुःख लागेको कुरा के भन्दाखेरि urban primary health centre UPHC, जो हाम्रो अब इनागुरेसन हुने फाइनलाइज हुन लागेको छ र कन्ट्र्याक्टरले त्यसलाई अब ह्यान्डओभर गर्ने समय आइसकेको छ। त एउटा हेल्थ सेन्टर जहाँ हामीले जनमानसको सेवाको निम्ति एउटा स्वास्थ्य केन्द्र बनाउँदैछौँ, त्यो स्वास्थ्य केन्द्र दुई तले भवन बनिएको छ। त्यो भित्र भएको वायरिङहरू पनि डल्लै च्यानलबाट निकालेर चोरी पनि भएको छ। अनि त्यो एकदमै लथालिङ्गै पारिदिएको अवस्थामा आज हाम्रो जुन चाहिँ त्यहाँका एजेन्सी थियो, उहाँले हामीलाई फोन गरेपछि त्यो जग्गामा गएर हामीले पनि निर्कोल गऱ्यौँ। त यो हुनसक्छ कुनै इन्टेन्सनली या त म त भन्न पनि लाग्छ, जस्तो एउटा राजनीतिक दृष्टिकोणले पनि यसलाई कहीँ कहीँ छोएको जस्तो मलाई लागिरहेछ, किनभने नगरपालिकाले गरेको जति पनि कामहरू छ, त्यहाँनिर धेरैवटा बाधाहरू भइरहेको पनि हामीले देख्न पाएको छौँ। र यो कुरामाथि चाहिँ विशेष जनमानस पनि अगाडि आउनुपर्छ, किनभने यो नगरपालिकाको लागि बनिएको होइन, यो गाउँघरको निम्ति अनि कालिम्पोङको जनताको निम्ति बनिएको चिजहरू हो र यसको सुरक्षा हेतु चाहिँ सम्पूर्ण नै अगाडि आइदिने म आग्रह पनि गर्छु।
मोना निम्न बुनियादी पाठशालामा विदाई एवं सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। पाठशालामा औपचारिक कार्यक्रमको आयोजना गरी पाठशालाकी सहशिक्षिका नाडुम भोटियालाई सम्वर्धनाको साथ विदाई जनाइएको हो। सन् 2002 देखि पाठशालामा सहशिक्षिकाको रूपमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेकी सहशिक्षिका नाडुम भोटियाले यसै वर्षको अप्रेल महिनामा अवकाश ग्रहण गरेकी हुन्। उनलाई शुक्रबार पाठशालाको पक्षबाट औपचारिक कार्यक्रम गरी सम्वर्धनाको साथ विदाई जनाइएको हो।
यसरी नै हामीले सानो सदैव याद रहोस् भनिकन स्कुलको गर्दछु।
पाठशालाकी भूतपूर्व प्रधान अध्यापक तुलसी रसाइलीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा दिलीप बागदास लगायत अन्य व्यक्तिहरू अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा पाठशालाको पुरानो उपस्थिति कमिटी विघटन गरी नयाँ कमिटी पनि गठन गरिएको छ, जसको अध्यक्षको रूपमा सुशीला गुरुङ, उपाध्यक्ष प्रिया राई अनि सदस्यहरू सुदन गुरुङ, सुरज बिहानी, विजय प्रधानलाई चयन गरिएको छ। कार्यक्रममा विद्यार्थीहरूद्वारा गीत नृत्य प्रस्तुत गरिएको छ। कार्यक्रमबारे जनाउँदै सहशिक्षिका अन्जु घिमिरेले हाल पाठशालामा शिक्षकको कमी रहेको जनाइन्।
र यस स्कुलको भन्नुपर्दा यो सुरुवात भएको थियो 1973मा भएको थियो। अनि यस स्कुलको कसरी नाम मोना राखियो भन्दा यस स्कुलमा जो डोनर हुनुहुन्थ्यो उहाँको छोरी हुनुहुन्थ्यो मोना, र उहाँको ती छोरी एकदमै राम्रो छोरी बितेर जाँदा चाहिँ ती बाबा धेरै नै तडपेको थिए र उहाँले आफ्नो छोरीको नाम सदा सर्वदा सुनिरहने, उहाँको कहिले ती नानी कहिले जहिले तहिले उहाँको अमर रहोस् भन्ने सायद त्यो हेतुले उहाँले मोना नाम गरेर यस पाठशालालाई उहाँकै एक मिनिस्टर हुनुहुन्थ्यो उहाँ, त्यस ताकमा उहाँले खोलिदिनु भयो। अनि त्यस्तै प्रकारले भन्नुपर्दा यहाँको नानीहरू भन्नुपर्दा यहाँको नानीहरू झन्डै 60 जना छ र अहिले प्राय नै बिहार, नेपाल मतलब प्राय नानीहरू नै बाहिर गएकोले गर्दा अहिले हाम्रो एकदम रेगुलर आउने नानी चाहिँ तपाईँको 35-40 चाहिँ हाम्रो रेगुलर छ नानीहरू। अनि क्लास नर्सरीदेखि क्लास 5 सम्म चाहिँ हाम्रो यहाँनिर चाहिँ। हजुर, हाम्रो यहाँनिर धेरै शिक्षकको चाहिँ धेरै कमी छ। यहाँ शिक्षिका मात्रै भएकोले गर्दा र आफै बजाऊ, आफै गीत गाऊ, आफै गर, आफै कुदाऊ, सबै हामी शिक्षिकाहरूले नै त मिलेर गर्नु परिरहेको छ। शिक्षकको चाहिँ धेरै कमी छ। अनि हाम्रो शिक्षिकाहरू पाँचजना छ रेगुलर टिचर, अनि एउटा भलिन्टियर बहिनी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै धेरै राम्रो पढेलेखी बहिनी हो, पढाउनुमा पनि एकदमै राम्रो हुनुहुन्छ। तर यहाँ के चाहिँ भयो भन्दाखेरि चाहिँ उहाँको रेगुलर नभएकोले गर्दा चाहिँ धेरै नै उहाँलाई चाहिँ अलिक प्रब्लमै छ र यति नै भन्दै मेरो।
छिरिङ नर्सरी स्कुलमा वार्षिक कार्यक्रम सम्पन्न भएको छ।
Newari culture. Mr. Vineet Gurung and Ms. Samriddhi.
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।